साथीहरू, के तपाईहरुलाई पनि सानवी इनर्जी लिमिटेडको आइपिओ सेयर परेको छ र तपाईहरु पनि यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, त्यसैगरी यो सानवी इनर्जी लिमिटेडको सेयर चाहिँ कारोबार हुँदा कति किता सेयर चाहिँ कारोबारमा आउँछ, अर्थात् यसको संस्थापक सेयर कति हो, पब्लिक सेयर कति हो, जम्मा कति किता सेयर कारोबारमा आउँछ, त्यसैगरी यो आइपिओबाट कति जति नाफा हुन्छ र यो आइपिओ सेयर चाहिँ मार्केटमा लिस्टेड भएर कारोबार हुँदा यसको मूल्य कतिसम्म पुग्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरुलाई पनि सानवी इनर्जी लिमिटेडको आइपिओ सेयर परेको छ त? यदि त्यसो हो भने यसको बारेमा केही जानकारी लिउँ है त। जस्तै यो सानवी इनर्जी लिमिटेडले चाहिँ जेठको 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणको लागि 100 रुपैयाँ अङ्कित मूल्य भएको 24,95,300 किता सेयर निष्कासन गरेको थियो र यसको रिजल्ट चाहिँ जेठको 26 गते भइसकेको छ। यो सर्वसाधारणको लागि चाहिँ जम्मा 24,15,300 किता खुलेको हुनाले यो सेयर चाहिँ 10 किताको दरले जम्मा 2,41,530 जनालाई परेको थियो। अब त्यसो भए यसको टोटल सेयर चाहिँ कति हो त, त्यो पनि एकपटक जानकारी लिउँ है त। जस्तै यो सानवी इनर्जी लिमिटेडको टोटल सेयरको किता भनेको 88 लाख किता हो। 88 लाख कितामा चाहिँ प्रोमोटर सेयर अर्थात् संस्थापक सेयर चाहिँ 56.93% रहेको छ। यो भनेको 50,10,000 किता सेयर चाहिँ प्रोमोटर सेयर रहेको छ। यो सेयर चाहिँ अहिले तत्कालै सेकेन्डरी मार्केटमा कारोबारमा आउँदैन। यसको चाहिँ 3 वर्षको लक इन पिरियड हुने हुन्छ, त्यसैले यो 3 वर्षसम्म कारोबारमा आउँदैन यो 50,10,000 किता चाहिँ। त्यसैगरी अर्को पब्लिक तर्फको सेयर भनेको अर्थात् सर्वसाधारण तर्फको सेयर भनेको 43.07% छ। यो भनेको 37,90,000 किता रहेको छ। त्यसमा पनि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ 8,80,000 किता रहेको छ। यसको पनि लक इन पिरियड 3 वर्षको हुने भएको हुनाले यो पनि अहिले कारोबारमा आउँदैन। त्यसैगरी कम्पनीको कर्मचारीहरूको लागि 58,200 किता रहेको छ। यसको पनि लक इन पिरियड 3 वर्षको रहेको हुनाले यो पनि अहिले कारोबारमा आउँदैन। र त्यसैगरी सामूहिक लगानी कोषको लागि 1,45,500 किता रहेको छ। यसको लक इन पिरियड चाहिँ 6 महिनाको हुनेछ, त्यसैले यो चाहिँ 6 महिनापछि कारोबारमा आउनेछ। अब त्यसो भए अहिले सेकेन्डरी मार्केटमा कारोबारमा आउने सेयर भनेको टोटल कति किता हो त? अहिले चाहिँ वैदेशिक रोजगारीतर्फ छुट्याइएको 10% र सर्वसाधारणको लागि छुट्याइएको 83%, यी दुई समूहका सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार हुन्छ। त्यसो भए टोटल कति किता कारोबार हुन्छ त? वैदेशिक रोजगारीमा रहेका नेपालीहरूतर्फ 2,91,000 किता र सर्वसाधारणको लागि 24,15,300 किता खुलेको, यो दुईवटा जोडेर 27,06,300 किता हुन्छ। यो 27,06,300 किता सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबारमा आउँछ। र यस्तो किसिमबाट चाहिँ तपाईहरुलाई पनि यो सानवी इनर्जी लिमिटेडको आइपिओ सेयर परेको छ भने यहाँनिर मैले कति कति किता सेयरको लक इन पिरियड कति समय रहेको छ, त्यसैगरी कहिलेबाट कारोबारमा आउँछन् र अब अहिले चाहिँ जम्मा कति किता सेयर कारोबारमा आउँछ यहाँनिर जानकारी गराएँ। अब यसको ओपनिङ प्राइस कति हुन्छ भनेर पनि एकपटक जानकारी लिउँ है त। यो सानवी इनर्जी लिमिटेडको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको मूल्य चाहिँ न्यूनतम 120 रुपैयाँ 74 पैसादेखि अधिकतम 362 रुपैयाँ 22 पैसासम्म यसको सुरुको कारोबार मूल्य रहेको छ। अब यो चाहिँ कहिले कारोबार हुन्छ त? अब यो भिडियो तयार पार्दासम्म अहिलेसम्म यो सेयर चाहिँ हाम्रो डिम्याटमा आइसकेको छैन। सबैभन्दा पहिला हाम्रो डिम्याट खातामा यसको सेयर आउँछ, त्यसपछि मात्रै यो नेप्सेमा लिस्टेड हुन्छ र नेप्सेमा लिस्टेड भएपछि सेकेन्डरी मार्केटमा कारोबार हुन्छ। अब यो डिम्याटमा आइसकेको छैन भनेपछि कहिलेसम्म आउला त, त्यो पनि तपाईलाई जिज्ञासा लाग्न सक्छ। यो सानवी इनर्जी लिमिटेडले चाहिँ असारको 12 गते यो सेयर रजिस्ट्रेसन गर्ने प्रक्रिया पुरा गरिसकेको छ। अब यो प्रक्रिया पुरा भएसँगै यो सेयर चाहिँ सर्वसाधारणको डिम्याट खातामा आउनेछ। जस्तै तपाईहरुले पनि यो आइपिओ भर्नु भएको थियो र तपाईलाई परेको छ भने अबको केही दिनमा चाहिँ यो सेयर हाम्रो डिम्याट खातामा आउँछ। त्यसपछि यो सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ र लिस्टेड भएपछि मात्रै कारोबार हुन्छ। अब लिस्टेड चाहिँ कहिले हुन्छ त? पहिला त हाम्रो यो डिम्याट खातामा आउनु पर्यो। यसले सेयर रजिस्ट्रेसनको काम सबै पुरा गरिसकेको हुनाले अब पहिला हाम्रो यो डिम्याट खातामा आउँछ, त्यसपछि नेप्सेमा लिस्टेड भएर मार्केटमा कारोबारमा आउँछ। अब चाहिँ लगभग सोमबार मङ्गलबारसम्ममा यो हाम्रो डिम्याट खातामा आइसक्छ।
त्यसपछि नेप्सेमा लिस्टेड भएर सम्भवतः यो हप्ताको अन्तिमसम्ममा सेकेन्डरी मार्केटमा कारोबार आउँछ अथवा यो हप्ताको अन्तिमसम्म भएन भने अर्को हप्ता चाहिँ यो सेकेन्डरी मार्केटमा कारोबारमा आउँछ। अब सेकेन्डरी मार्केटमा कारोबारमा आउँदा यसको ओपनिङ प्राइस कति हुन्छ त मैले भर्खर पनि जानकारी गराइसकेको छु। यसको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा न्यूनतम 120 रुपैयाँ 74 पैसादेखि अधिकतम 362 रुपैयाँ 22 पैसासम्म रहेको छ। अब योभन्दा केही समय अगाडि खुलेका आइपिओहरू चाहिँ अहिलेसम्म न्यूनतम मूल्यमा कारोबार भएका छैनन्। त्यसैले यो सेयर पनि ओपनिङ प्राइस अधिकतम मूल्यमा नै भयो भने सुरुको कारोबार 362 रुपैयाँ 22 पैसामा हुन्छ। सुरुको कारोबार चाहिँ स्पेसल प्री ओपन सेसनमा हुन्छ। मार्केट खुलेको दिनमा स्पेसल प्री ओपन सेसन भनेको चाहिँ 10:30 देखि 10:45 सम्म हुने हुन्छ। अब यो सेयर चाहिँ नेप्सेमा लिस्टेड भइसकेपछि सुरुको दिनमा कारोबार हुँदा स्पेसल प्री ओपन सेसनमा 362 रुपैयाँ 22 पैसामा यसको कारोबार हुन्छ। त्यो भनेको 10:30 देखि 10:45 मा कारोबार हुन्छ। र रेगुलर मार्केट खुल्ने समय भनेको 11 बजेदेखि 3 बजेसम्म रहेको हुन्छ। सुरुको दिनमा स्पेसल प्री ओपन सेसनमा 362 रुपैयाँ 22 पैसामा यसको कारोबार भयो भने त्यो दिन नै यसमा 11 बजेपछि रेगुलर मार्केटमा कारोबार हुँदा पोजिटिभ सर्किट लाग्यो भने 36 रुपैयाँ बढ्ने हुन्छ। र 362 रुपैयाँमा 36 रुपैयाँ बढ्दा चाहिँ पहिलो दिन नै यसको मूल्य 398 रुपैयाँ पुग्ने हुन्छ। र तपाईहरुलाई पनि यो आइपिओ परेको छ भने सुरुको दिनमा नै हाम्रो पोर्टफोलियोमा चाहिँ 3900 रुपैयाँ सुरुको दिनमा नै हुन्छ। हामीले 1000 रुपैयाँ लगानी गरेको, यसबाट हामीलाई सुरुको दिनमा नै एभरेजमा 3000 रुपैयाँ नाफा हुने हुन्छ। र यसरी चाहिँ यो सानवी इनर्जी लिमिटेडको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा न्यूनतम 120 रुपैयाँ 74 पैसादेखि अधिकतम 362 रुपैयाँ 22 पैसासम्म रहेको छ। अब त्यसै गरी कुरा गरौँ यसको मूल्य कतिसम्म पुग्छ, यसलाई बेच्ने कि राख्ने। अब यसको मूल्य कतिसम्म पुग्छ भन्ने विषयमा कुरा गर्नुपर्दा अब यो सेयर चाहिँ सुरुको ओपनिङ प्राइस 362 रुपैयाँ 22 पैसाबाट हुने भएको हुनाले सुरुको दिनमा नै यसको मूल्य 10%ले बढ्दा 398 रुपैयाँ सुरुको दिनमा नै पुग्ने हुन्छ, लगभग 400 रुपैयाँ नै भनौँ। अब यो सेयरमा चाहिँ प्रत्येक दिन मूल्य बढ्दै गयो, अघिल्लो आइपिओहरू जस्तै प्रत्येक दिन मूल्य बढ्दै गयो, 16-17 दिनसम्म पोजिटिभ सर्किट लाग्यो भने यसको मूल्य 1600-1700सम्मै पुग्ने हुन्छ। तर योभन्दा अघिल्लो आइपिओ प्योर इनर्जी लिमिटेडको आइपिओ चाहिँ नेप्सेमा लिस्टेड भएदेखि कारोबार हुँदा प्रत्येक दिन पोजिटिभ सर्किट लागे पनि त्यसको मूल्य 1300सम्म पुगेको थियो। तर त्योभन्दा पनि अगाडिका आइपिओहरू Nepal micro insurance company, Crest micro life, त्यसैगरी Guardian micro life insurance, Om Megashree pharmaceuticals limited, यी कम्पनीहरूको आइपिओ सेयरको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा 2600-2700सम्म पुगेको थियो। अब त्यो हिसाबले पनि अहिले सेकेन्डरी मार्केटमा लिस्टेड भएका आइपिओ सेयरहरू चाहिँ प्रत्येकको मूल्य सेकेन्डरी मार्केटमा कारोबार हुँदा प्रत्येक दिन बढ्दै लगभग एभरेजमा 1600-1700सम्म पुगिरहेका छन्। अब त्यो हिसाबले पनि योभन्दा अगाडि सेकेन्डरी मार्केटमा लिस्टेड भएर कारोबार भएका सेयरहरूको मूल्यलाई एभरेज मान्ने हो भने यसको पनि मूल्य चाहिँ 1600 अथवा 1700सम्म पुग्ने अनुमान लगाउन सकिन्छ। किन त अघिल्ला आइपिओहरूको मूल्य चाहिँ एभरेजमा 2000सम्म पुगेको हुनाले यसको पनि मूल्य 1600-1700सम्म चाहिँ पुग्ने हामी अनुमान लगाउन सक्छौँ। त्यसैले तपाईँलाई पनि यो आइपिओ परेको छ भने सुरुको दिनमा नै तपाईँले बेच्ने काम नगर्नुहोला। के गर्ने त, यसको आइपिओको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा प्रत्येक दिन कति सप्लाई आइरहेको छ त्यसलाई हेर्ने गर्नुहोला। अब अघिल्ला आइपिओहरू चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा 100-200 मात्रै सप्लाई हुने गरेको देखिन्छ, लगभग 1500-1600 मूल्य पुग्दासम्म पनि। त्यसै गरी यो आइपिओ सेयर पनि मार्केटमा कारोबार हुँदा 16-17 दिनसम्म एभरेजमा चाहिँ 600-700 किता मात्रै कारोबार भयो भने अझ सुरुका दिनमा त 100-200 किता मात्रै कारोबार हुन्छ, 9-10 दिन कटेपछि चाहिँ 600-700 किता कारोबार हुनसक्छ। तर तपाईँले आत्तिएर बेचिहाल्नु पर्दैन। अघिल्ला आइपिओहरूको मूल्य एभरेजमा 2000सम्म पुगिरहेका हुनाले यसको आइपिओको मूल्य पनि एभरेजमा 1600-1700सम्म पुग्ने अनुमान लगाउन सक्छौँ। तपाईँहरूले चाहिँ यसको रेगुलर अपडेट लिनुहोला। मैले चाहिँ भिडियो बनाएर अपलोड गर्ने गरेको छु। कुन दिन कारोबार हुँदा कति किता कारोबार भयो भनेर मैले जानकारी गराउने गरेको छु। त्यसैले तपाईँले चाहिँ यसको सप्लाईको अवस्था हेरेर मात्रै यसलाई बेच्न सक्नुहुन्छ। मार्केटमा कारोबार हुँदा 10-12 हजार किता कारोबार भयो भने चाहिँ तपाईँले त्यो दिन यसलाई सेल्स पनि गर्न सक्नुहुन्छ र यस्तो किसिमबाट चाहिँ तपाईँले स्ट्र्याटेजी बनाएर तपाईँले यसमा निर्णय गर्न सक्नुहुन्छ। अब तत्कालको लागि चाहिँ होल्ड गरेर नै राख्ने हो, 1600-1700 पुगेपछि मात्र यसलाई सेल्स गर्ने तपाईँले डिसिजन लिनुहोला। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सानवी इनर्जी लिमिटेडको ओपनिङ प्राइस कति हुन्छ, साथै यसको सेयर टोटल कति हो र कारोबारमा टोटल कति किता सेयर आउने हो, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला।
यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।